हेलो अनि good morning from Green Park Sauraha. अब आज चाहिँ हाम्रो बिहान बिहानको एउटा टुर छ है। अब त्यही टुरको लागि हामी निक्लिन लागेको। हाम्रो यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ है। यहाँनिर स्विमिङ पुल है, टक्कसँगले बिहान बिहान शीतल छ, मजाको शीतल भइरहेछ अहिले। सो अब हामी यहाँबाट ब्रेकफास्टको लागि जान्छौँ अनि त्यसपछि हाम्रो कनोइङ छ राप्ती रिभरमा। हाम्रो छोरी चाहिँ रेडी भएर यसरी निक्लिँदैछ। से हाई। हिजो त अब अलिकति थकै लाग्यो भएर यो होटल टुर जस्तो चाहिँ केही पनि गरिएन होइन। अब अहिले चाहिँ बिहान बिहान फ्रेस भइयो नि त, त्यो भए पछाडिको चाहिँ यस्तो छ भ्यू, लोकेसन चाहिँ दामी छ। ल है,
Good morning.
Good morning. उता जाने हो?
सौरा है,
ल जाउँ उता
ग्रिन पार्क सौरा।
ग्रिन पार्क सौरा। एकदमै मजाले चराहरूको आवाज मस्त गुन्जिरहेछ है, मजा आउँछ बिहान बिहान चराहरूको आवाज सुन्न पनि। हिजो हामी उतापट्टि के भन्छ सौरा बिच राप्ती खोलाको तिरतिर गएको थियौँ साँझमा, अनि जे होस् त्यहाँ पनि रमाइलो नै भयो। यो चाहिँ एउटा चोक जस्तो छ अनि यो ग्रिन पार्क चितवन हामी बसेको चाहिँ यहाँनिर हो। यसको मेन एन्ट्रान्स चाहिँ यो छ है, यो चाहिँ मेन एन्ट्रान्स भइहाल्यो। हामी जाउँ भित्र। मलाई सबभन्दा मन परेको नै पार्ट भनेको यो जुन छ रिसेप्सन एरिया, यो एरिया चाहिँ एकदमै पिस, सुरुमा छिर्ने बित्तिकै राम्रो भाइब्स आउँछ। टक्क यो जुन एरिया छ एकदमै रमाइलो खालको एरिया छ। त्यहाँबाट हामी सिधै अगाडि गइसके पछाडि अगाडि रेस्टुरेन्ट छ अनि यतापट्टि एउटा ठुलो ओपन स्पेस छ है। यो ओपन स्पेस छ, यहाँनिर राम्रो वालमा पेन्टिङ गरेको छ अनि हो त्यहाँनिर त्यो बार भइहाल्यो। So here's the restaurant. हामी चाहिँ अब ब्रेकफास्ट गरेर कनोइङ बर्ड वाचिङको लागि जानु लाग्यो अहिले चाहिँ है। Let's go inside. हाम्रो दुईजना चाहिँ अलरेडी खाना लिँदैछ। तिमीले के के चुज गरेछ र? खै तिम्रो प्लेट?
मैले दुईटा अङ्गाले अनि एउटा ससेज, एउटा मिनी क्रोसन, एउटा सिनामन रोल अनि चिज बल्स।
ओके ल ठिक छ। ल हाम्रो यहाँको ब्रेकफास्ट चाहिँ सर म देखाइदिइहाल्छु ल। परिसको सेक्सन रहेछ यहाँ, अनि त्यसपछि प्यानकेकहरू छ, चिज बल्स, छोला भटुरा, पोहा, बेक्ड बिन्स, भेजिटेबल्सहरू होइन, सटेड अमलेट छ, fried eggs, poached eggs, boil eggs होइन, अनि यो चाहिँ सलामी भइहाल्यो, ससेज, अनि त्यसपछि यहाँनिर क्रसहरू, पेस्ट्रिजहरू, केक्सहरू। ओके, अब ढिलो नगरिकन हामी चाहिँ ब्रेकफास्ट गरि नै हाल्छौँ। यही हो। ओके, यो टेबल चाहिँ हाम्रो लागि रिजर्भ नै हुँदो रहेछ होइन, अनि त्यो भएको भएर टक्क लाएर हाम्रो लागि रिजर्भ टेबल। अनि उहाँ चाहिँ कफीमा धेरै चिनी हालेर खाने मान्छे पर्नु हो।
यतिले पनि पुग्दैन अझ मलाई।
ओके, ल अब हामी ब्रेकफास्ट लियौँ अनि त्यसपछि अहिले एकछिनमा फेरि भेटौँ है त। अब चाहिँ हामी कनोइङको लागि निक्ल्यौँ होइन। ल अब मलाई जहाँसम्म लाग्छ यहाँसम्म हो, यहाँबाट रिभर ब्याङ्क सुरु भइसक्यो। अब हामी कनोइङको लागि भनेको डुङ्गा चढ्न जाने। यहाँबाट चाहिँ हामी बोटिङको लागि जाने बाटो भइहाल्यो। अब हामी नि पालो कुरौँ होइन। अब जाने चाहिँ त्यसरी नै हो डुङ्गा।
Okay, now we are a canoe point. This boat is made by single tree, a dugout canoe. Before Tharu people, who is the ethnic group is a Tharu, they use for fishing and transportation also this type boat. And this type boat, the tree name is a silk cotton tree, the simal bhancham, very soft and light tree.
हजुर।
And our trip is like a 35 to 40 minutes is maximum. This river name is known as Budi Rapati. This river come from is a Mahabharat range, and this river connected is a Rapati. Rapati river connected is a Narayani, biggest river. Narayani river go to the last is a point is a Ganga. Here is a two different species crocodile. One is a gharial, that one is a critically endangered species. Is every year counting going to down, which is a long snout and 5 to 7 meter longer. There's another species is a marsh mugger, flat mouth, and major food is fish, sometimes deer, monkey, whatever come in front, they eat everything. Here is a chances to high see the like a mugger, marsh mugger. Is the gharial is very hard to see. After finish the boat, we have to walk 10 to 15 minutes and we visit elephant breeding and training center.
Elephant.
Yeah, elephant breeding center. And one thing all of you, like I inform you, some people didn't like, all elephant are chain. Yeah, because not whole day chain, they have a like a schedule early morning 5 o'clock, all elephant going to jungle with elephant keeper for graze. That elephant belongs by government. That elephant is not working. Sometime rhino counting time and rescue time and anti-poaching time, that time used for ranger and army people.
यहाँ के उहाँहरूको पनि पालो पालो हुन्छ होला होइन?
उनीहरूको बोटम्यानहरूको पनि पालो पालो, अब भनौँ न, अब कुन चाहिँको पालो अहिले छ होइन, अहिले गएकोलाई फर्स्ट अब अहिले गयो अनि अब अर्कोचोटि अर्को सिफ्ट पनि हुन्छ उनीहरूको। अब अर्को चाहिँ 9:30 बजीदेखि 9:30 बजीसम्म हाम्रो सिफ्ट हुन्छ।
ए।
बिहान 7 बजीबाट 7:30 बजीसम्म, 7:30 बजी अब 7:45 बजीसम्म त्यो बन्द हुन्छ।
हजुर। हजुर।
अनि त्यसपछि अब अर्को सिफ्टलाई त फेरि डुङ्गा पुग्दैन, अनि त्यसले रोकिदिन्छ।
ए।
अनि अर्को सिफ्ट जतिखेर जति आउनु आइसकेको हुन्छ, अनि 9:30 9 बजेको लागि चाहिँ सिफ्ट अर्को राखिदिन्छ कि 9 बजी कुनै चाहिँ अलिकति ढिलो जाने उ गर्ने हुन्छ नि त।
हजुर। हजुर।
अनि घाम हुन्छ, फेरि ढिलो जाँदाखेरि हात्तीको बच्चा छुट्छ, हात्तीको बच्चाहरू हेर्न पाइँदैन, त्यो कारणले गर्दा
ए। हात्तीको बच्चा चाहिँ के चर्न जान्छ कि के हुन्छ?
होइन त्यो पनि चराउन जान्छ। अहिले चाहिँ पहिला पहिला चाहिँ टच गर्न दिन्थ्यो, अनि हामी जस्तै मान्छेहरूले चाहिँ अब अलिकता चाहिँ नराम्रो गरिदियो।
ए।
नराम्रो गरिदियो भन्नाले चाउचाउ किनेछ, अनि चाउचाउ शुद्धै प्लास्टिक शुद्धै दिएछ, अब त्यो त नुनिलो भइसकेपछि उसले त खाने भयो, जनावर हो।
हजुर।
अनि त्यति मात्रै नगरेर उसले चाहिँ अब टिकटकमा चाहिँ उ गर्ने बित्तिकै अब त्यो त सोसियल मिडिया गयो। अनि जुन अब गभर्मेन्ट साइडबाट चाहिँ टोटल्ली त्यहाँ चाहिँ टच गर्न नदिने, बरु हात्ती बच्चालाई शुद्ध बाँधेर राख्ने बनायो।
ए ल।
अनि हेर्न पाइयो त्यहाँ उसलाई टच गर्न अथवा त्यो त्यहाँ चाहिँ अब बाउन्ड्री नै बनाइदियो कि एकजनाले गर्दा, नत्र भने त्योभन्दा अगाडि पानी हामीले नर्मल हामीले पानी किनेर लिएर जान्थ्यौँ, पानी खान्थ्यो, पानी खुवाउनलाई त केही फरक पर्दैन नि, पानी हात्तीले दिएर खान्थ्यो।
हजुर। ए।
अनि त्यस्तो गरिसकेपछि चाहिँ मान्छेहरूले चाहिँ मिसयुज गरिदियो। अब आफैलाई भनौँ न हेर्नलाई उ गर्नलाई चाहिँ एउटाले गर्दाखेरि सबैलाई चाहिँ अब।
त्यही बिस्तारै जाऊ,
हेलो हजुर, म त काममा आइसकेँ, बुवा घरमा हुनुहुन्छ, घरमा हुनुहुन्छ बुवा।
जाऊ सर, जाऊ जाऊ जाऊ, हल्लिँदैन, केही नै हुँदैन।
गाह्रो त गाह्रै गाह्रै छ।
म त मोटो मान्छे भएर अलिकति बस्न नि गाह्रै होला जस्तो छ त।
अब अहिले चाहिँ हामी जान लागेको एलिफेन्ट ब्रिडिङ सेन्टर। हुन त उताबाट अलिकति छोटै बाटो पनि रहेछ होइन, तर त्यो छोटो बाटो भन्दा पनि अलिकति वाक गरेर जाने भन्ने हाम्रो कुरा भयो। त्यसले गर्दाखेरि अब हामी चाहिँ हिँड्दै जाँदैछौँ। कस्तो दामी ल्यान्डस्केप छ क्या है, मजाले ओपन फिल्ड्स, जङ्गल। र हामी चाहिँ सानो ग्रुपमा यसरी हिँड्दैछौँ जङ्गलमा। यो के को आवाज होला है? भर्खरै आइरहेको थियो नि होइन? यो त कुकुर भयो
यो त कुकुर नै हो, कुकुर चर्न
होइन, यो कुकुर होइन, काफल पाके हो
हो।
यो जुन अहिले आइरहेको छ नि आवाज, जङ्गली कुखुराको आवाज। यो जुन रुखको ठुटा जस्तो देखिरहेछ नि, यो रुखको ठुटा जस्तो देखेको चाहिँ यो चाहिँ धमिराको गुड। धमिराको गुड चाहिँ यस्तो हुन्छ है। अझ म अर्को साइडबाट, यो साइडबाट चाहिँ त्यति राम्रोसँग देखिएन होला। मजाले रुख नै जस्तो, रुखको ठुटै जस्तो बनाएर बसेको हुन्छ क्या धमिराले। यस्तो चाहिँ धेरै भेटिँदो रहेछ यो जङ्गलको उसमा। हाम्रो जर्नी एकदमै रमाइलो भइरहेछ। बिहान बिहान तातो तातो छ, गर्मी छ। हामी नर्मली काठमाडौँ बस्ने मान्छेहरूलाई चाहिँ यो गर्मी धेरै नै हुन्छ। छोरी चाहिँ मजाले अगाडि टिप्किसकेको छ।
अब कता
ओके, यहाँ एउटा बर्ड मैले देखेको थिएँ, त्यो खिचौँ भनेको। ए ल ल ल समात, कहाँनिर छैन, कहाँ गयो? यहाँनिर छ हात्ती प्रजनन केन्द्र वा यसलाई एलिफेन्ट ब्रिडिङ सेन्टर पनि भन्छ। अब हामी चाहिँ ठ्याक्कै यहाँ आइपुग्यौँ। हामी अलिकति पछाडि पछाडि पऱ्यौँ अलि भिडियो बनाउँदाखेरि। दाइ यहाँ कुरिरहनु भएको छ। यहाँनिर चाहिँ यसै हात्तीको बारेमा केही इन्फर्मेसन्सहरू रहेछ। यो चाहिँ हात्तीको स्कल होला यो पक्कै पनि। यो चाहिँ हात्तीको स्कल हो सर, भनेको टाउको पार्ट यस्तो हुन्छ। बोन हो है यो, रियल बोन।
यो चाहिँ रियल नै हो,
रियल हो। त्यहाँ हात्तीको माउ र छावा दुइटै नै छ उता पर। अहिले अझ अगाडि नजिकबाट हेरौँ न होइन। लोकल, प्योर लोकल भाले अनि त्यसको चल्लाहरू, बच्चाहरू।
प्योर लोकल भाले होइन हौ, प्योर लोकल पोथी।
ए पोथी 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 यस।
भालेले बच्चा पाउँछ?
तर कति धेरै चल्ला क्या यिनीहरूको है,
कति धेरै निकालेको थियो अनि
समात्न मिल्छ दाइ?
दिँदैन नि, माउले ठुङ्न आउँछ, माउले सोझै झम्टिन्छ, समाउनु बच्चा
दिँदैन नि, यहाँभित्र जानै मिल्दैन। अनि यो त यिनीहरूको त हेर कस्तो मजाले उस गरेछ।
क्या मजाले चरिरहेछन् क्या यिनीहरू। त्यहाँ
ल
खोस्रा दिन्छ, त्यहाँ केही किरा सिरा अथवा केही निक्ल्यो भने चट्ट बच्चाले टक्क उसले टिपेर दिन्छ।
खोसर दिन्छ अनि त्यसपछि टिपिहाल्ने क्या, पछि पछि लगायो हेर न। उसको माउको बच्चा अर्को छुट्टै त्यत्तिकै।
ठ्याक्कै हो सर। अब त्यहाँ राख्नु भने एउटै जस्तो हो नि, तर आफ्नो फेरि त्यसले आफ्नो बच्चा छ्याट्टै दिन्छ, त्यहाँ गयो भने त ठुनिन्छ बच्चालाई,
छुन दिँदैन हो।
ए
उसको माउकै पछाडि पछाडि हिँडेको हेर्छ न त्यो।
जुन त्यो
त्यही त,
उसले खुवाउँछ नि।
सानो बच्चा छ, भर्खर 15-16 दिनको भयो अरे होइन,
म यहाँ उभिन्छु, यहाँ म हजुर
भर्खरै 15-16 दिन भयो अरे यो जन्मेको होइन।
मिल्दैन रे बाबा त्यो
एकदम सानो सुतिरहेछ त्यहाँनिर, देखिया छ कि छैन। अनि
है। जन्मिँदाखेरि नै 80 to 90 kg हुन्छ अरे यो।
त्यसले घाँस हाने।
ल, यो चाहिँ के जुडुवा भन्नुभयो त?
कस्तो मजाले
होइन, जुडुवा हात्तीको माउ
ए
एउटा यो चाहिँ हो कि यो चाहिँ दुईटामा एउटा हो भने चाहिँ होइन, बेहुनी छ यिनीहरू, एउटा दुईटा तिनवटा चाहिँ बेहुनी छ,
यो चाहिँ हजुर। ए ए
बच्चा पेटमा छ,
कतिवटा पाउँछ दाइ यिनीहरूले? एउटा मात्रै हो?
एउटा मात्रै हो। तर यो एलिफेन्ट ब्रिडिङ सेन्टर चाहिँ लक्की 2008मा चाहिँ ट्विन्स बेबी पाएको।
हो?
त्यो तपाईँहरूले नयाँ नयाँ हजारको नोटमा तपाईँले त्यो दुईवटा हात्तीको हात्ती देख्नुहुन्छ, त्यहाँ त हजारको नोट हेर्नुभयो भने दुईवटा हात्ती, त्यो जुडुवा हात्ती हो बच्चा 2008मा जन्मेको त्यो चाहिँ।
हजुर। ए
त्यो चाहिँ अहिले आर्मी पोस्टमा त्यो आर्मीहरूले युज गर्छ पेट्रोलिङको लागि।
तिनीहरू अहिले त छैन यता। ए
अहिले ठुल्ठुलो भइसक्यो। राम एन्ड लक्ष्मण भन्ने छ दुइटाको नाम, राम र लक्ष्मण नाम राखेको छ तिनीहरूको चाहिँ।
राम र लक्ष्मण। ए
यो चाहिँ भाले हो, हेर्नु न, भालेको दाँत दारा आइसकेको छ।
ए यो सानो सानो नै छ नि होइन यो?
सानो, यो 6-7 वर्ष भयो जम्मा, यिनीहरू त प्लस 40 भइसक्यो होइन।
हजुर। ए भालेको चाहिँ दारा हुन्छ अनि पोथीको चाहिँ हुँदैन?
यो चाहिँ पोथीको चाहिँ हुँदैन, पोथीको दाँत यो चाहिँ यहाँबाट निक्लिने चाहिँ दाँत हो होइन, यो चाहिँ दारै हो भित्रबाट, यो चाहिँ एकदम स्ट्रङ।
हजुर।
एसियन हात्तीमा चाहिँ भालेको मात्रै दारा हुन्छ, अफ्रिकन हात्तीमा चाहिँ भाले पोथी दुइटैको दारा यस्तै हुन्छ, फरक के।
हजुर। ए सानो बेबी हेर न, त्यो चल्न खोजिरहेछ ऊ आमासँग।
यो चाहिँ लगभग 11 महिना जतिको भयो।
ए यिनीहरूले यो जुन धुलो फ्याँक्छ नि त्यो चाहिँ यिनीहरू नुहाएको होइन त?
यो चाहिँ यस्तो हो, यिनीहरूलाई अलिकति गर्मी फिल भयो भने स्प्रे गर्छ, म भनौँ न यस्तो गरेर हाल्छ अलिकति चिसोको अनुभवको लागि,
हजुर। ए
ए
अनि इन्सेक्टको लागि, किराबाट चाहिँ बच्नको लागि।
हजुर, किराबाट किरा दबाउनलाई।
हजुर,
सानो बेबी।
यो लगभग कतिको होला दाइ यो बच्चा चाहिँ?
यो 11 महिना जति भयो चाहिँ
ए
अनि यो बच्चा यदि केही गरी फ्री छोड्यो भने त खेल्न नि आउँछ होला है मान्छेहरूसँग?
खेल्न आउँछ नि। पहिला पहिला यहीँ हामी त्यहाँसम्म जान पाउँथ्यौँ होइन, त्यसलाई फ्री छोडिदिँदाखेरि आउँथ्यो, अब पेट गर्न पाइन्थ्यो, कनाइदिन्थ्यौँ मान्छे, ऊ खेल्थ्यो यस्तो तरिकाले भनौँ गर्थ्यो, पानी खुवाइदिन्थ्यो मान्छेहरूले।
हजुर।
अनि त्यही मैले भनिसकेपछि चाहिँ अनि यो एक्स्ट्रा यो लगायो।
पहिला पहिला दाइ यो हात्तीको यसरी मैले याद गरे अनुसार 2005 या 6 मा आएको म होइन, यसरी भित्रभित्र छिरेर जान नि पाइन्थ्यो।
हजुर।
अब चाहिँ हामी ब्याक टु the hotel हुन लाग्यो होइन। अब यो एउटा झुलुङ्गे ब्रिज रहेछ, एलिफेन्ट ब्रिडिङ सेन्टर, र उतापट्टिको एउटा गाउँ छुटाउने। यस्तो मजाले हल्लिन्छ यो सस्पेन्सन ब्रिजहरू चाहिँ। अलिअलि बानी नपरेको मान्छेलाई चाहिँ डर लाग्छ। अनि यो मुनि बगिरहेको चाहिँ बुढी राप्ती। यो साल चाहिँ अलिकति पानी कम पऱ्यो भएर एकदमै खोला चाहिँ सानो छ, अलिकति मजाले हल्लिएको छ। यो पनि एउटा काइन्ड अफ एडभेन्चर नै हो। रमाइलो छ, रमाइलो। हैट, मजाले हल्लिँदो रहेछ। मलाई त ब्यालेन्स गर्नै गाह्रो भयो एकैछिन है त म। हैट, मजाले हल्लिँदो रहेछ। मान्छे फटाफटी हिँड्दियो भने त मजाले हल्लेर गाह्रै हुँदो रहेछ हिँड्नलाई। रिङ्गटै लाग्दो रहेछ नि। पहिला पहिला त यस्तो झुलुङ्गे पुलमा चढ्दा त्यस्तो गाह्रो भएको फिल हुँदैन थियो, यत्रो लामो नचढेर पनि होला। अहिले त लास्टै गाह्रो पो भयो त हौ। ऐट।
अब चाहिँ हामी जिप सफारीको लागि जाँदैछौँ। ठ्याक्क राप्ती बिच उताबाट डुङ्गामा हामी क्रस गरेर अब यताबाट अगाडि लाग्दैछौँ। अब यहाँबाट अलिकति अगाडि गए पछाडि त्यहाँनिर जिप हुन्छ अनि त्यो जिप चढेर जङ्गल सफारी। अब चाहिँ हामीले हाम्रो जिप सफारी स्टार्ट गऱ्यौँ होइन। अब चाहिँ रमाइलो लिउँ नेचरको। यसरी अब हाँगाहरू छल्दै पनि जानु परिहाल्यो होइन।
पानी यो खोलेको छु, यो खाऊ न।
हाम्रो गाइड दाईको हिसाबले हामी झन्डै झन्डै 25 किलोमिटरको यो यात्रा हुन्छ भन्नुभएको छ होइन। If you are lucky, हामी यदि लकी भयो भने चाहिँ अब वाइल्ड एनिमल्सहरू हामीले सजिलैसँग देख्न सक्छौँ। तर यदि अब हाम्रो लक छैन भने चाहिँ त्यही हो होइन, बुझिहाल्नुभयो। यो त अहिले त्यस्तो डिप जङ्गल छैन। अब यो पछि अगाडि चाहिँ अलिकति जङ्गल डिप नै हुँदै आउँछ होला सायद, हेर्दैछौँ है त। यहाँनिर चाहिँ एउटा पोखरी छ अरे, त्यो पोखरीमा कहिलेकाहीँ पानी खान भनेर आउँछ अरे एनिमल।
त्यसो होला न,
यो एरियामा चाहिँ हामी त्यति लकी भएनौँ जस्तो लाग्यो मलाई।
केही देखिँदैन जस्तो लाग्यो मलाई।
अहिले यता चाहिँ केही पनि छैन जस्तो छ, तर छ जस्तो छ। ओके, यहाँ सानो एउटा पोखरी रहेछ, त्यो
पोखरी भएको भएर चाहिँ केही न केही देखिन्छ कि भनेर।
क्रेन रहेछ।
ऊ राइनो राइनो नुहाउन आएछ।
ओ Nice nice nice. यो चाहिँ पहिलो एक्सपिरियन्स हो यसरी डिप जङ्गलमा आयो। कस्तो राम्रो प्लान्ट हेर।
फ्यामिली छ। हजुरले पहिला गर्छेन?
अह,
मैले त गरेको।
मैले चाहिँ गरेन, मैले जङ्गल सफारीहरू चाहिँ कुनै पनि गरिएन।
मैले त जिप सफारी जिप पनि सबै गरेको मैले त।
आहा, ग्रासल्यान्डतिर आइपुग्यो अब हामी। यहाँ पनि केही देखिया छ जस्तो छ, रोक्नु भन्यो, सिग्नल दिइराख्नु भएछ। ओ नाइस,
क्यामेरा चाहिन्छ?
उतापट्टि राइनो देखिरहेछ। क्यामेरा चाहिँ चाहिन्छ मलाई। ओके,
This is the elephant grass. Elephant and the rhino is very like this type grass.
आज चाहिँ हामी अलिकति लक्की चाहिँ लक्की नै भयौँ।
म त चिप्ले त हो।
धेरैवटा एनिमल साइटिङ्सहरू देख्न पाइयो होइन। अनि जिन्दगीमा पहिलोचोटि अब यो भालु, स्लथ बियर चाहिँ हामीले एकदमै नजिकैबाट देख्यौँ। जस्ट हाम्रो यो गाडीकै छेउमा आइपुग्यो अरे। मैले फोटोहरू पनि ल्याएर खिचेको छु र प्लस सायद वाइफको मोबाइलमा भिडियो पनि छ, त्यो पनि एड गरि नै हाल्छु। यो चाहिँ अलिकति हामी डिप फरेस्टमा नै आइसक्यौँ। सालको रुख भएको जङ्गल हो यो चाहिँ। देख्नुभयो के देख्नुभयो?
के देख्नु हो भन्दैन, ऊ डियर जस्तो लाग्यो मलाई। ऊ त्यहाँ
ए यो पालि चाहिँ तिम्रो आँखा।
Spotted deer.
अहिले चाहिँ हामी ठ्याक्क यो क्रोकोडाइल ब्रिडिङ सेन्टर, घरियालको क्रोकोडाइलको ब्रिडिङ सेन्टरमा आइपुग्यौँ होइन। अब यहाँनिर यो चाहिँ घरियालको अन्डा, गोहीको अन्डा अम्लेट बनाएर खाने हो। Do you want to make some omelette of it?
sorry, no.
Okay, यहाँनिर थोरै छ,
ए टन्नै रहेछ, हेर्छु त।
टन्नै छ। यो चाहिँ डेन्जर, यसले मान्छेलाई केही गर्दैन,
हुँदैन। ए यो चाहिँ पालेको भएर होला नि त।
यसले मान्छेलाई जनावरलाई केही गर्दैन, अलिकति माछाहरू मात्र खाने हो होइन।
ए त्यही त,
पाएको भए त यिनीहरूले पनि खान्थ्यो होला मान्छे।
ऊ त्यो हेर्छ न चुच्चो उठाएको कसरी ऊ यहाँ क्या, ऊ त्यो हेर्छ नि दुइटा।
खै
तर त्यो छ नि दाँत हो तिनीहरूको, त्यो बाहिर बाहिर निस्केको।
त्यो घाम क्युट है, है
क्युट त होइन, मलाई त सिरिङ्ग जिउ हुने रहेछ।
टच गर्ने।
कहाँ मिल्दैन यो बार लगाएको छ, हावा मान्छे टच गर्ने भनेर हुन्छ।
यो चाहिँ घरियालको सानो सानो बच्चाहरू होइन, मजाले पानीमा गयो।
2024मा।
कस्तो राम्रो छ है, स्विट गोही। भित्र खस्यो भने त लिनु को जाने,
त्यसलाई ल्याइँदैन भन्नु, ल्याइँदैन, सार्दैन भन्नु,
त्यति सार्दैन भन्नुपर्छ अनि।
प्लिज अलिकति मात्र यता दिएन।